नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा, म उपेन्द्र बस्नेतको। आज हामी खानेपानीको मुहान संरक्षण र सुद्धिकरणका विषयमा छलफल गर्दैछौँ। यसका लागि अश्वारा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष तिलकबहादुर बस्नेत हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम विचार मन्थनमा।
धन्यवाद उपेन्द्र भाइ।
तपाईँ अश्वारा खानेपानीमा आएको अहिले 3 वर्ष पुगिसक्यो, होइन?
हजुर,
समाजमा काम गर्न कतिको सजिलो अथवा असजिलो कस्तो हुँदो रहेछ?
समाजमा अहिलेको परिवेशमा काम गर्न निकै समस्या छ। विभिन्न यो अरू जस्तो हुँदो रहेछ, खानेपानी सेक्टरमा विभिन्न बाधा अवरोधहरू आउँछन् र अहिलेसम्म हामीले यो खानेपानी सम्बन्धी उपभोक्ताहरूलाई सन्तुष्टि दिन नसके पनि हामीसँग भएको साधन स्रोतलाई राम्रैसँग परिचालन गरिराखेका छौँ।
यो खानेपानी अरू क्षेत्रभन्दा अलिक फरक, संवेदनशील क्षेत्र पनि हो, होइन?
हजुर हजुर, हो हो,
तपाईँहरूले एक महिना 30 दिनमा लगातार 29 दिन धारामा पानी झरे पनि एक दिन झरेन भने गाली पाइन्छ, हो?
हजुर, पाइन्छ पाइन्छ, हो।
किन यस्तो हुन्छ?
यो हेर्नुहोस्, खानेपानी अरू चिज एक छाक नखाए पनि हुन्छ, तर खानेपानी हामीलाई जतिखेर पनि आवश्यक पर्ने भएको हुनाले यो अत्यन्तै संवेदनशील हुँदो रहेछ। त्यसो भएको कारणले पनि यो तपाईँहरू निरन्तर हामीले 29 दिन सञ्चालन गऱ्यौँ, एक दिन सञ्चालन भएन भने विभिन्न किसिमका समितिहरूलाई भनौँ गाली गलौजदेखि लिएर विभिन्न क्रियाकलापहरू आउँदा रहेछन्। यो किनभने एक दुई दिन एक दुई छाक खाना नखाए पनि हुने, तर पानी चाहिँ नभई नहुने भएको हुनाले यो चाहिँ समस्या आउने गरेको।
खानेपानीको विकल्प हुँदैन, होइन?
विकल्प छैन।
जस्तो दाउरा नहुँदा ग्यासमा खाना पकाएर खान सकिन्छ, होइन?
हजुर हजुर,
तर पानी नहुँदा चाहिँ विकल्प हुँदैन, दुध दही खाएर त भएन।
यसको त कुनै भएन, यसको कुनै विकल्प छैन।
त्यस कारणले पनि उपभोक्ताहरू विभिन्न समयमा अलि आक्रोशित हुने गर्छन्।
हजुर हजुर, यो एकदम सत्य हो।
यो छ नि, यो समाजमा कुनै पनि विकास निर्माणका काम गर्ने क्रममा यो लागत जनसहभागिता भन्छ कि कुनै योजना सम्पन्न गर्नु पर्यो भने उपभोक्ताहरू यति जनश्रमदान गर्नुपर्छ भन्ने खालको कुरा हुन्छ।
हजुर हजुर हजुर, छ।
तपाईँको खानपानीमा विभिन्न खालका योजनाहरू पनि आए, निर्माणहरू सम्पन्न पनि भए, तर उपभोक्तालाई यति पर्सेन्ट तपाईँहरूले आज जनश्रमदान गर्नुपर्छ है भन्दाखेरि उपभोक्ताहरू अलिक खासै उत्साहित नहुने, अल्छीपना देखा पर्ने, भनेको नमान्ने समस्या हुन्छ नि, होइन?
हजुर हजुर हजुर,
यसले गर्दाखेरि यो विकास निर्माणमा अथवा खानेपानीको योजनाहरूमा सम्पन्न गर्नुमा कठिनाइ कतिको हुन्छ?
त्यो त अहिले खासै त्यस्तो छैन, किनभने हाम्रो एउटा सानो गाउँ सानो योजना भएको कारणले अब मैले यो खानेपानी क्षेत्रमा 56 सालदेखि म चाहिँ कार्य समितिमा नभए पनि म यो खानेपानीको सवालमा प्रत्यक्ष संलग्न छु। त्यो भएको कारणले खासै त्यस्तो उपभोक्ताहरूबाट जनश्रमदानमा यदाकदा समाजमा दुई चारजना त अब त्यस्तो भइहाल्छ, नत्र त्यस्तो अवरोध उपभोक्ताहरूबाट आएको जस्तो मलाई लाग्दैन। सहयोग पाइराखेको छ र सहयोग हामीले गरे पनि हौँ।
जनश्रमदान गर्ने कुरा अथवा तपाईँहरूले यदि उपभोक्ताहरूलाई भन्नुभयो भने अथवा कुनै ठाउँमा पाइपलाइन खन्नुपर्ने अवस्था सिर्जना भयो भने तपाईँहरूले खबर गरे उपभोक्ताहरू आउनुहुन्छ?
अहिले यस्तो छ हेर्नुहोस्, यो एउटा नगरपालिकाले भनौँ एउटा सिस्टम बसाएको छ, यो टोल विकास संस्थाहरू। हामी डाइरेक्ट उपभोक्ताको घरमा त खबर गर्न जाँदैनौँ। एउटा समितिले लौ यसरी फल्ना ठाउँमा अथवा पाइप गाड्न छ अथवा केही त्यहाँ मर्मत सम्भार गर्न छ भने प्रति टोलबाट कतिजनाको आवश्यक पर्छ, त्यसरी हामीले टोल अध्यक्षहरूलाई खबर गर्छौँ र उहाँहरूले चाहिँ श्रमदानको लागि सहयोग गरिरहनु भएको छ।
उपभोक्ताहरूलाई उठाउनुहुन्छ। अब यो गर्मी सिजन छ अहिले होइन, जेठ महिना सकियो, असार महिना सुरु भएको छ।
हजुर हजुर
एकातिर पानीका मुहानहरूको स्रोत पनि घट्दै जाने, अर्कोतर्फ अब वर्षायाममा खोलाहरूमा बाढी आउने भएका कारण मुहानमा पानी धमिलो पानी पसेर समस्या पनि उत्पन्न हुने होइन।
हजुर हजुर
यो खानेपानीको मुहान संरक्षणका लागि र यो पानी शुद्धिकरणका लागि यहाँहरूको योजना अहिले के छ अथवा के गरिरहनु भएको छ र आगामी योजना पनि होला नि त्यस्तो केही किसिमको?
हुन्छ हुन्छ। हाम्रो यस्तो छ उपेन्द्रजी, जब हामीले पानी सङ्लो देखेपछि सफा रहेछ, यो खान मिल्छ भन्ने चाहिँ जुन हाम्रो सोच थियो, तर त्यो रहेनछ। अहिले अश्वारा खानेपानीलाई एउटा सुरक्षा योजना वाटर सेफ्टी प्लान जुन कार्यक्रम हामीले प्राप्त गऱ्यौँ, त्यो कार्यक्रममा उपभोक्ताहरूलाई अथवा आफूले कस्तो पानी प्रयोग गर्ने, कसरी गर्ने, मुहान कसरी संरक्षण राख्ने र उपभोक्ताहरूलाई कसरी स्वच्छ र सफा पानी खुवाउने भन्ने यावत त्यसमा चाहिँ त्यो सुरक्षा WSP कार्यक्रममा समावेश हुँदो रहेछ। त्यही अनुरूप हामीले मुहानदेखि मुखसम्म पानीलाई कसरी चाहिँ सफा राख्ने, त्यसको कसरी निर्मलीकरण गर्ने भनेर अनुगमन गर्छौँ र कहीँ कतै मर्मत सम्भार अथवा जोखिमहरू खानेपानीमा यो ठाउँमा जोखिमहरू छ है भन्ने कुरो हामीले अनुमान अथवा शङ्का लाग्यो भने त्यसको मर्मत सम्भार गर्ने र हामीले 6-6 महिनामा हामीले कस्तो पानी खाइरहेका छौँ त भनेर पानी परीक्षण गर्ने र त्यसमा कुन कुन केमिकल प्रयोग गर्नुपर्ने अथवा कति गर्न पर्ने भन्ने कुरो हामीसँग त्यो मसिन त छैन, तैपनि हामीले तुलसीपुर खानेपानी संस्था, बेलझुन्नी खानेपानी संस्था यहाँहरूको सहयोगमा 6-6 महिनामा पानी परीक्षण गर्ने र प्रत्येक दिन 1 लाख लिटरमा 300 ग्राम ब्लिचिङ पाउडर प्रयोग गर्ने गरेका छौँ र जहाँ पानीको दूषित हुने सम्भावना हुन्छ त्यो ठाउँलाई हामीले विशेष गरी निगरानी राखेका छौँ। पानी धमिलो हुन बित्तिकै त्यसलाई चाहिँ त्यो पानी फाल्ने अथवा त्यसलाई चाहिँ प्रशोधन गरेर खान मिल्ने त्यो परीक्षण गरेर त्यसको अवस्था हामीले गर्ने गरेका छौँ भने दैनिक हामीले ब्लिचिङ पाउडर अहिले गर्मीयामको बेला झन् पानी दूषित हुने, आकाशबाट पनि परेको पानीले पनि खानेपानी दूषित हुने भएको कारणले हामीले विशेष गरेर पानी परीक्षण र ब्लिचिङ पाउडर प्रयोग गर्ने गरेका छौँ भने हामीसँग पानी परीक्षण गर्ने मसिन नभएको कारणले भर्खरै खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय खानेपानी विभागलाई हामीले अनुरोध गरेर पत्राचार गरेका छौँ। एउटा पानी परीक्षणको लागि किट बक्स मागको लागि सायद हामीलाई आशा छ डिभिजन प्रमुख खानेपानी विभागबाट यो हाम्रो माग सुनवाई हुनेछ र त्यो प्राप्त भयो भने हामीले सहजै पानी परीक्षण गरेर उपभोक्तालाई स्वच्छ र सफा पानी खुवाउने झन् अझ बढी हामीलाई चाहिँ मद्दत पुग्नेछ भन्ने हामीले आशा लिएका छौँ।
यो खानेपानी समितिले गरेको शुद्धिकरण बाहेक उपभोक्ताहरूले आफूले नगर्ने गरेको सोझो धाराबाट गाग्रीमा पानी हालेर मुखसम्म पुर्याउने गरेको बताउने गरिन्छ अथवा त्यस्तो कुरा जानकारीमा आउने गर्छ।
हजुर हजुर
100 जना उपभोक्तामा 95 जनाले पानी सिधै धाराबाट आएको पानीलाई पिउने गर्नुहुन्छ।
हजुर हजुर
बाँकी 5%ले कसैले पानी उमालेर खानुहुन्छ, कसैको घरमा फिल्टर हुन्छ।
हजुर
तर सामान्य यो खानेपानी शुद्धिकरण गरेर खानुपर्छ भन्ने थाहा पाएको मान्छेको घरमा पनि फिल्टर छैन, पानी शुद्धिकरण गर्ने उपकरण छैन, होइन?
हजुर, छैन, हजुर।
यसले समस्या ल्याउँछ नि। यस्तो अवस्थामा रहेका उपभोक्ताहरूलाई खानेपानीको तर्फबाट चेतना फैलाउनका लागि, जागरण ल्याउनका लागि यस्ता खालका कार्यक्रमहरू गर्नुभएको छ कि छैन?
यो सम्बन्धी उपेन्द्रजी, हामीले धेरै पटक उपभोक्ताहरूको घर दैलोमा गएर उहाँहरूले गाग्रीमा राखेको पानी सुद्धा हामीले चेक गरेका छौँ र उहाँहरूलाई पटक पटक हामीले टोल विकास मार्फत उहाँहरूलाई आमन्त्रण गरेर एउटा सचेतना कार्यक्रम 2-3 पटक राख्यौँ र हामीले उहाँहरूलाई भन्दै गरेका छौँ, पहिलो प्राथमिकता धारामा कपडा बान्ने, त्यसपछि टुटीमा पानी झर्ने मुखमा कपडाले छान्ने, त्यस पछाडि घरमा लगिसकेपछि त्यसलाई चाहिँ सकभर उमालेर खाने, यदि त्यो भएन भने पनि सोडिसहरू यिनी प्रयोग गरेर खाने।
धाराको टुटीमा जो पानी झर्छ नि त्यहाँ,
त्यस्तो हामीले टाइम टाइममा चेतना फैलाइरहेका छौँ। र अहिले मैले भने नि अघि यो WSP कार्यक्रम लागू भएदेखि उपभोक्ताहरूमा धेरै चेतनाको फरक आएको छ। अहिले गाउँघरमा हेर्न जानुहोस् तपाईँ, धेरै जस्तो पानीका धाराका पानी खस्ने टुटीहरूमा रुमाल बाँधिएका छन् र त्यो तत्कालै भरिसकेपछि निकाल्ने, त्यसमा चाहिँ भाइरसहरू बसेर त्यो फेरि पुनः दूषित हुने हुनाले हामीले भर्ने बेला मात्रै त्यसलाई प्रयोग गर्न भनेर सचेत गराएका छौँ।
त्यसपछि झिक्छौँ हामीले।
भरिसकेपछि त्यो झिकिन्छ।
जस्तो यो खानेपानी र सरसफाइ सँगसँगै गइरहेका छन्, होइन?
हजुर
तर कतिपय समितिहरूले खानेपानीको मात्रै कुराहरू गर्नुहुन्छ, सरसफाइको बारेमा ध्यान दिएको पाइँदैन, होइन?
हजुर हजुर
अब उपभोक्ताहरूको घरमा यदि गएर हेर्ने हो भने पकाएको तरकारी, भात अथवा खाना छोपेर राख्नु भएको हुन्छ, तर त्यहाँ चलाउन प्रयोग गरेका डाडु र पन्ने त्यत्तिकै रहेका हुन्छन्,
हजुर। त्यस्तै बाहिरै खुला छोडेका हुन्छ।
होइन? तर त्यो छोपेको त केही काम लागेन नि, तरकारी भात छोपेको त काम लागेन, तर त्यो प्रयोग गरे जो डाडु पन्नी हो नि त्यो त खुल्ला रूपमा राखिएको हुन्छ, जहाँ झिँगाहरू भन्किएका हुन्छन्।
हजुर, खुला खुला हुन्छ।
यस्तोतर्फ पनि यहाँहरूले ध्यान दिनुभएको छ कि छैन?
यसमा त हामीले विशेष गरेर हामी त्यही भएर त घर घरमा गएर उपभोक्ताहरूलाई पानी राख्ने भाँडादेखि लिएर सबै हामीले एकपटक खानेपानी डिभिजन कार्यालय घोराईबाट प्राविधिक सहितको टोली ल्याएर प्रशिक्षण दिएका छौँ र यदा कदा फाटाफुट्ट त्यस्तो देखिन्छ, तर अहिले धेरै सुधार आएको छ यसमा पनि। र खानेपानी र सरसफाइ एउटै हाँगो भएकोले यो दुइटैलाई सँगै समेटेर लग्न आवश्यक देखिन्छ र यो लग्न पनि पर्छ।
सो यो गाईलाई घाँस दियो भने मात्र दुध दिन्छ भन्छन्, होइन?
हजुर
हामीले जहाँ प्राप्त गर्ने पानी हो, त्यो पानीको स्रोत जहाँ प्राप्त गर्छौँ त्यहाँ जहाँ मुहान छ, मुहानमा हामीलाई वृक्षारोपण गर्ने, सरसफाइ गर्ने, नियमित अनुगमन गर्ने जुन पाटो हो त्यसमा हामी गर्दैनौँ।
हजुर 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 हजुर
जब धारो सुक्छ, जब धारामा पानी आउँदैन अनि मात्र हामी कहाँ के हो भनेर हेर्छौँ।
हजुर
त्यो बाहेकका बेलामा हामीहरू गएर अनुगमन गर्ने, वृक्षारोपण गर्ने विभिन्न समय हामी त्यो गर्दैनौँ।
हजुर।
जहाँ हाम्रा खानेपानीका मुहान छन् त्यहाँ नाङ्गो डाँडा छ क्या, वृक्षारोपण गरिएको छैन। यसतर्फ यहाँहरूको ध्यान गएको छ कि छैन, अथवा वर्षेनी गर्नुभएको छ कि के छ?
यसमा यस्तो छ, हाम्रो जहाँ खानेपानीका स्रोतहरू मुहानहरू छन् त्यहाँ त्यस्तो नाङ्गो डाँडो छैन, किनभने अब हामीले अहिले प्रयोग गर्दै आइरहेको चुने पहराको मुहान भन्छ, त्यहाँ चाहिँ खोलाको किनारमा छ। त्यहाँ बिरुवा वृक्षारोपण गर्न पनि अहिले सम्भव छैन, किनभने एकतर्फ पुरै जङ्गलले ढाकेको छ, एकतर्फ खोला छ र अस्थायी रूपमा हाम्रो खरीबोट र कालामारे छ। र खरीबोटमा हामीले यो खोलामा पाइन्छ नि एउटा के जात भन्छ, लहरा लहरा गरेको खोलाको किनारमा हुने त्यो बिरुवा लगाएका छौँ पोहोर 8-10 वटा। र खासै त्यस्तो वृक्षारोपण गर्न पर्ने त छैन। र सरसफाइको लागि त हामी एकदम सचेत छौँ, किनभने ठाउँ ठाउँमा पोहोरै साल भट्टेमा ट्याङ्कीमा विषादी प्रयोग गरियो। अहिले शान्तिनगरमा झनै महामारी नै रूप लिन लाग्यो, झाडापखाला फैल्यो।
झाडापखाला फैलियो।
यसको कारणले गर्दा हामी कार्य समितिले पनि हप्तामा एकपटक मुहान र खानेपानीका संरचना, चेम्बरहरू, ट्याङ्कीहरू आदि इत्यादिमा निगरानी गर्ने गरेका छौँ भने हामीले प्लम्बरहरूलाई माथिकोलाई माथि तपाईँको कालामारेदेखि उत्तरतिर एकजना कर्मचारी राखेका छौँ। उहाँलाई चाहिँ डेली आजभोलि यो बर्सात सुरु नहुँदासम्म डेली र बर्सात सुरु भएपछि हप्तामा दुई पटक हामीले विशेष गरेर उहाँलाई निर्देशन गरेका छौँ। चेक गर्न जाँदा पनि हामीले उहाँलाई चाहिँ त्यही स्थानमा पाएछौँ र कार्य समिति पनि आलो पालो गरेर हामी सरसफाइदेखि लिएर अनुगमनमा एकदम खटिरहेछौँ। यसमा कुनै समस्या छैन।
यो पछिल्लो समय खानेपानीका मुहानहरू सुक्न थाल्यो, पानीको अभाव हुन थाल्यो, अलिक गाह्रो भयो खानेपानी पुर्याउनु उपभोक्ताहरूलाई भन्ने खालको गुनासो आम खानेपानी समितिहरूबाट दाङबाट यस्ता कुराहरू बेलामौकामा आउने गर्छन् र आइरहेका पनि छन्।
हजुर,
यहाँको खानेपानी आयोजना यस्तो खालको समस्या छ कि छैन?
छ। यो त अहिले विकराल रूप लिइसकेको छ, किनभने हाम्रो 1.5 1.75% प्रति सेकेन्ड पानी खस्थ्यो। अहिले तपाईँको 8-10 घन्टामा टङ्की भरिन्थ्यो भने अहिले रातभरिमा भरिन्छ तपाईँको जेठ मासको समयमा। मुहानहरू प्रत्येक मैले भने नि दुईवटा मुहान सुकिसके, तिनी अस्थायीको रूपमा गए। सधैँ हामीले खाइरहेको खानेपानी अहिले कालामारे र खरिबोट तपाईँको मङ्सिर पुसदेखि यता सुक्छन् मात्रै। अहिले हाम्रो चुनेपाराको मुहान सञ्चालन छ, त्यो अस्थायी रूपमा तिनी सञ्चालन हुन्छन्। यही अब जलवायु परिवर्तनका कारण आदि इत्यादिले गर्दा अथवा सबै पानीहरू खानेपानी उसमा सञ्चालन भए र तल तलका यिनी मुहानहरू सब सुक्दै गए। यो कारणले पनि समस्या जटिल छ खानेपानी अहिले दाङ जिल्लामा सबै।
जस्तो यो खानेपानीको अभाव भएकै कारण डाइरेक्ट र सोझै खोलाको पानी मुहानमा हालिन्छ र मुहानबाट पानी सप्लाई गरेर उपभोक्ताको मुखसम्म पुर्याइन्छ, जसले गर्दाखेरि शान्तिनगर गाउँपालिकाको माइली खानेपानी सामुदायिक यो खानेपानीमा यो समस्या पर्यो, झाडपखाला भयो र 1600 भन्दा बढी त्यहाँका उपभोक्ताहरू बिरामी भए, होइन?
हजुर हजुर
यो गर्मी सिजनमा यस्तो खालको समस्याहरू आउने गर्छ, खोलाको पानी सोझै हाल्ने गरिन्छ अधिकांश यो खानेपानी आयोजनाहरूमा।
हजुर,
तपाईँहरूले खोलाको पानी सोझै मुहानमा हाल्नु भएको छैन?
हाम्रो अहिले त्यस्तो अवस्था छैन, किनभने हाम्रो 2.5 इन्चीको पाइप छ मुहानदेखि, त्यो पाइपभरि पानी रहन्छ र खोलाको पानी हाल्न पर्ने अहिले तत्काल हामीलाई आवश्यक छैन। अब एक महिना हो, एक महिनापछि त फेरि बर्सात सुरु हुन बित्तिकै हाम्रो ओभरफुल भइहाल्छ। हामीले अहिलेसम्म खोलाको पानी प्रयोग गर्ने अवस्था आएको छैन र त्यो गरे पनि छैन।
अहिले यो हाम्रा जो त्यहाँ रहेका खानेपानीका जो मुहानहरू छन् त्यसमा यो खोलाको पानी सोझै बाढी आउँदाखेरि पस्न सक्ने सम्भावना कतिको छ?
हजुर,
संरक्षण के छ?
यसमा त हाम्रो खानेपानीमा त समस्या विकराल छ हेर्नुहोस्, किनभने खोलाको किनारमा मुहान छ, अलिकति खोला बढ्न बित्तिकै माथिबाट पहर छ, पहरबाट पनि चुहिएको पानी मुहानमा प्रवेश गर्ने र बाढी आउन बित्तिकै वाल नागेर यता कताबाट छन त हाम्रो पुरै बन्द छ, भए पनि बर्सातको पानी प्रवेश गर्ने र कहिलेकाहीँ धमिलोपना निस्किने समस्या छ खानेपानी हाम्रो।
बर्खायाममा अलि बढी जोखिमयुक्त छ खानेपानी,
हजुर हजुर, बर्खायाममा अलिकति समस्या नै छ।
यसलाई के पहल गरिरहनु भएको छ?
पहल गत साल हाम्रो बाढी पीडितले लगभग 4 दिन पानी अवरुद्ध भयो र हामीले बाढी पीडितको लागि खानेपानी डिभिजन कार्यालय र खानेपानी विभागमा मर्मत सम्भारको लागि अनुरोध गरेका थियौँ र उहाँबाट रकम नआए पनि तत्काललाई यसलाई कसरी संरक्षण गर्न सकिन्छ भनेर हाम्रो टिमले के टोल विकास संस्थाहरूले यसलाई चाहिँ अध्ययन गरेर अहिले बाढीले क्षति पुर्याएका ठाउँमा जाली र मुहानहरूमा चाहिँ टालटुल गर्ने कामहरू भएको छ र त्यति ठुलो मर्मत सम्भार गर्न सकेका छैन आर्थिक अभावले गर्दाखेरि।
यो संस्थामा पछिल्लो समय विभिन्न खालका समस्याहरू देखा पर्ने गरेका छन् उपभोक्ता समितिहरूमा।
अब हापुरे खानेपानीलाई हेर्ने हो भने पनि त्यहाँ 65 लाख हिनामिना भएको भन्ने खालको कुरा आएको थियो पछिल्लो समय। त्यसपछि फेरि एउटा छानबिन समिति गठन भयो र 23 लाख हिनामिना भयो भन्ने खालको कुरा आउने गर्यो।
हजुर
यो संस्थालाई पारदर्शी बनाउन, सुशासनयुक्त बनाउन के गर्नु पर्ला?
हजुर। यसको लागि त अलिकति जिम्मेवार व्यक्तिले जिम्मेवारीपूर्वक निगरानी राख्न आवश्यक छ। उपभोक्ता समिति गठन गर्ने र सबै काम त्यसैलाई जिम्मा दिने र कार्य समिति अथवा जिम्मेवार व्यक्तिले अलिकति त्यसमा निगरानी राखेन भने यस्तो समस्या आउन सक्छ।
यो उपभोक्ता समितिहरू साँच्चीकै काम गर्नुभन्दा पनि विभिन्न खालबाट कसरी आर्थिक लाभ लिन सकिन्छ भन्ने उद्देश्यका साथ आएका हुन्छन् र त्यस कारणले गर्दाखेरि पनि समितिमा आउनु तथा मछाट हुन्छ, त्यहाँ भोटिङ चुनाव हुन्छ होइन, यो खालको पनि समस्या देखिने गर्छ नि।
यदा कदा यस्तो पनि पाइन्छ, तर सबै व्यक्तिहरू एकैनास हुन्छन् भन्ने छैन। कहीँ कहीँ यदा कदा चाहिँ यस्तो सुन्ने र देख्ने गरिरहेछ भनौँ।
यो अब तपाईँहरू आगामी योजना खानेपानीलाई राम्रो र हाम्रो बनाउन लागि अथवा खानेपानीलाई शुद्धिकरणयुक्त बनाउनको लागि त्यस्ता खालका योजनाहरू के बनाउनु भएको छ?
यो शुद्धिकरण गर्नको लागि मैले भने नि, अब खानेपानी विभागबाट हाम्रो शुद्धिकरणको लागि एउटा फिडर जडान भएको छ र अब भर्खरै हामीले पानी परीक्षणको लागि किट बक्स माग गरेका छौँ विभागमा खानेपानी डिभिजन मार्फत। र आगामी दिनहरूमा यसलाई कसरी व्यवस्थित र कसरी यो चाहिँ शुद्ध पानी उपभोक्ताहरूलाई पिलाउने खुवाउने भन्ने यसमा चाहिँ कार्य समितिहरू संवेदनशील छ यो चाहिँ।
अब यो मुलुक सङ्घीय संरचनामा गएपछि स्थानीय तहहरू अधिकार सम्पन्न भएका छन् होइन, जसले गर्दाखेरि गाउँघरमा हुने हरेक खालका योजनाहरू सम्पन्न गर्नका लागि बजेट बढी मात्रामा विनियोजन हुने, सम्पन्न त्यही हिसाबले हुने, छिटो छिटो काम सम्पन्न हुने भन्ने खालको कुरा पनि छ।
हजुर हजुर
यो स्थानीय तह अब यो सम्पन्नशाली अथवा स्थानीय सरकार बलियो भएर आएपछि यहाँहरूको योजनामा, यहाँ खानेपानी योजनामा योजनाहरू कतिको परेका छन् र त्यो खालको योजना यहाँहरूले के बनाउनु भएको छ? त्यहाँको वैकल्पिक खानेपानी मुहानको खोजीका लागि तपाईँले अघि भनिसक्नुभयो दुईवटा मुहान सुकिसकेका छन् जो अस्थायी रूपमा अहिले प्रयोग भएका छन् होइन, एउटा मात्रै पानीको मुहान छ, जनशक्ति दिन प्रतिदिन बढ्दै गइरहेको छ, खानेपानी पुर्याउन गाह्रो भइराखेको छ होइन।
हजुर हजुर बढ्दै हजुर।
भने यो यतातिर यहाँको ध्यान कतिको छ अथवा उपभोक्ताहरूको तर्फबाट ध्यान कतिको गएको छ? उपभोक्ताले के गर्नुपर्छ, समितिले के गर्नुपर्छ, स्वयं त्यहाँको वडाको वडा प्रमुखले के गर्नुपर्छ?
यस बारेमा हेर्नुहोस्, समस्याहरू जटिल छन्। यो तपाईँको अवस्थित बसोबासले गर्दाखेरि दिन प्रतिदिन खानेपानीका मुहानहरू सुक्दै गइराखेको अवस्थामा उपभोक्ताहरूलाई स्वच्छ र पर्याप्त पानी उपलब्ध गराउन अब भर्खरै सम्पन्न स्थानीय तहको लगभग एक वर्ष भयो। अब यो अधिकार कति हुने, कहाँसम्म गर्ने भन्ने कुरो यो अझै हेर्न बाँकी छ। अब एक दुई पटक भनौँ एक वर्ष 20-22 लाख रुपियाँ हाम्रो अश्वारा खानेपानीलाई नगरपालिकाबाट परेको थियो र अहिले त्यो काम लगभग लगभग सम्पन्न हुन लागिराखेको छ। यसमा अब वैकल्पिक उपाय हामीले पटक पटक राजनैतिक दलहरू, टोलवासीहरू सबैलाई बोलाएर परामर्श सरसल्लाह गरेर अब दिन प्रतिदिन पानीको माग बढी छ, मुहानहरू सुक्दैछन्, के गर्न अब वैकल्पिक उपाय के गर्न सकिन्छ भनेर हामीले पटक पटक अन्तर्क्रिया कार्यक्रमहरू राखेका छौँ। अब आगामी दिनमा हाम्रा नगर प्रमुखसँग पनि बसेर लगभग लगभग टाइम टाइममा हाम्रो सरसल्लाह हुने गर्छ। अश्वारा खानेपानीलाई कसरी प्रत्येक उपभोक्ताहरूको घर घरमा निजी धारा वितरण गर्ने र यो संस्थालाई कसरी चाहिँ एउटा सिस्टममा एउटा सम्पन्न अधिकार सम्पन्न यसका सेवा क्षेत्रहरू र यसलाई कसरी लैजाने भनेर हाम्रो चाहिँ छलफल हुने गर्छ। र आगामी दिनमा हामीले अब मुहानहरू सबै सुकिसके, भए जति सबै खानेपानी उसमा प्रयोग भइसके। अब तपाईँको अघि नै भन्नुभयो कि खोलाको पानी डाइरेक्ट टङ्कीमा हाल्ने र त्यसलाई प्रदूषण मुक्त गरेर वितरण गर्ने एउटा विकल्प त्यो छ भने, एउटा विकल्प अब ठाउँ ठाउँमा कहीँ सफल भएका छन्, कहीँ असफल भएका छन्। एउटा डिप बोर्डिङको व्यवस्था गरेर आजभोलि हाम्रो 5 घन्टा पानी सञ्चालन भइरहेको छ। त्यो पानीलाई समय मिलाएर चाहिँ लगभग 5-7 लिटरको रिजर्भर ट्याङ्की बनाएर त्यसरी चाहिँ वितरण गर्ने र एउटा डिप बोर्डिङको व्यवस्था गर्ने भन्ने चाहिँ हाम्रो पूर्व भावी योजना छ। हेरौँ अब कतिको सफल हुन्छ।
बजेट कतिको पर्छ, कति काम गर्न सकिन्छ, त्यसमा भर पर्छ होइन त?
अब हजुर, अब अनुरोध गर्ने ठाउँ हामीले गरेका छौँ, अब सफल हुने नहुने अब त्यो भविष्यमा थाहा हुने कुरो हो।
टेलिफोनको भरमा रेडियोसम्म आएर समय दिनुभएको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। रेडियो प्रकृतिमा बोलाएर आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, यहाँको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
आज हामीले अश्वारा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष तिलकबहादुर बस्नेतसँग छलफल गऱ्यौँ। यही छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।